आगामी 4 फरवरीमा रम्पुको खेलमैदानमा सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पार्टीको 14औं स्थापना दिवस भव्य रूपमा आयोजना हुने भएको छ। यस अवसरमा राज्य स्तरीय कार्यकारिणी समूहको तर्फबाट सम्पूर्ण सिक्किमेली जनतालाई हार्दिक स्वागत गरिएको छ। पार्टीका प्रवक्ताहरूका अनुसार यस वर्षको स्थापना दिवस अघिल्ला वर्षहरूभन्दा अझ भव्य र विशेष रूपमा मनाइनेछ। कार्यक्रममा पार्टीका शीर्ष नेताहरूको उपस्थिति रहने र विभिन्न सांस्कृतिक तथा राजनैतिक कार्यक्रमहरू समावेश गरिने जानकारी प्राप्त भएको छ।
सिक्किम क्रान्तिकारी मोर्चाको स्टेट लेभलको अर्गनाइजेसन विङको सबै हाम्रो साथीहरू हामी बसेका छौँ र आज यो अर्गनाइजेसन विङबाट समस्त सिक्किमे क्रान्तिकारी साथीभाइहरूलाई र जसले पनि यो एसकेएम सरकारलाई बनाउनु भयो, यहाँसम्म ल्याउनु भयो, साथसाथै जतिजना पनि नयाँ आउनुहुँदैछ, आज हाम्रो 14औँ फाउन्डेसन डे, एसकेएम 14th foundation डेको लागि जो पनि नयाँ जोइनिङ गर्नुहुँदैछ उहाँहरूलाई आउँदो यो 4 तारिकको लागि सबैलाई स्वागत र तपाईँलाई निमन्त्रणा गर्दै आज यो पालि हुन गइरहेको फाउन्डेसन डे चाहिँ हाम्रो एउटा ऐतिहासिक डे हो, किनभने यो पालि समस्त सिक्किमबाट हाम्रो जनप्रिय नेता सम्माननीय मुख्यमन्त्री हाम्रो प्रेम सिंह गोलेज्यूको समावेशी सोचले गर्दाखेरि जतिजना पनि पहिला पहिला इलेक्सनतिर अल्मलेर बस्नुभएको थियो हाम्रो साथीभाइहरू सबैजना हाम्रो पार्टीमा सामेल हुन आउनुहुँदैछ। यसकारण हामी अत्यन्त खुसी छौँ, उहाँहरूलाई हामी स्वागत गर्न पाउँदैछौँ। साथसाथै हाम्रो जतिजना पनि क्रान्तिकारी हाम्रो साथीभाइहरू हुनुहुन्छ सबैजना पनि त्यो दिन हाम्रो 4 तारिकको दिन चाहिँ बिहानै आएर तपाईँहरूले पनि उहाँहरूलाई पनि स्वागत, साथसाथै हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेको मुखारवृन्दबाट हाम्रो नयाँ नयाँ उहाँहरूको प्रोग्रामहरू पोलिसिसहरू दिनुहुँदैछ, यो सबै सुनिदिनको लागि तपाईँहरू सबैजनालाई हामी सङ्गठनको तर्फबाट तपाईँलाई स्वागत गर्दछौँ। यो एसकेएम फाउन्डेसन डेको एकदम तयारी चलिरहेको छ है।
रॉयल ओक ईयर एंड सेल है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
हाम्रो योपालि मेन फोकस भनेको नयाँ जोइनिङ है। हुन त हामी सरकार भइसकेपछि जोइनिङ गर्नु त किन भन्ने कुरा पनि कतिजना अपोजिसनहरूले भन्छन्, तर हाम्रो यो पालि चाहिँ के हो भने हाम्रो अल्मलेका साथीहरूलाई, जतिजना अल्मलेर बस्नुभएको साथीहरूलाई उहाँहरूलाई चाहिँ सबैजना एकै मुष्टमा पारेर हाम्रो सिक्किमको जुन हाम्रो सम्माननीय मुख्यमन्त्रीको सोच छ सिक्किमलाई अगाडि बढाउने, त्यसमा काँधमा काँध मिलाउन सबैले सहायता गर्नुहुन्छ। यसकारण चाहिँ सबैजना एकै मुष्टमा आएर अझै हाम्रो पार्टी अध्यक्ष महोदय सम्माननीय मुख्यमन्त्रीको हात अझै दरिलो बनाउने हेतु हामी यो आजको प्रिपेरेसन चल्दैछ। साथसाथै यो फाउन्डेसन डेको यही प्रकार प्रिपेरेसन चलिरहेको छ हाम्रोमा। हाम्रो योपालि त लाखौँ जनताहरू आउनुहुन्छ, हाम्रोमा हजारभन्दा बेसी हजारौँ जनताहरू यहाँ त कति छ कति छ। जोइनिङ कार्यक्रम नि हामीले 10,000 भन्दा नाघिसकेको छ, अस्ति नै 10,000 नाघिसकेको छ। नयाँ नयाँ कार्यकर्ताहरू आउनुहुँदैछ हाम्रोमा। यसकारण चाहिँ एकदमै यो पालिको यो फाउन्डेसन डे चाहिँ एकदम ऐतिहासिक फाउन्डेसन हुन गइरहेको छ। हामीले कन्सर्न ओएसडीहरू हुन्छ, सिएलसी प्रेसिडेन्टहरू हुन्छ, हाम्रो सिएलसी कमिटीहरू हुनुहुन्छ, साथसाथै एमएलएहरू पनि लागेर है उहाँको आफ्नो आफ्नो कन्स्टिट्युन्सीको कुना काप्चामा गाडीहरूको प्रबन्ध मिलाएको छ। उहाँले राम्रो प्रकारले उहाँलाई एकदम सुविधासँग ल्याउने र हाम्रो प्रोग्राम पनि छिटै सकिन्छ। योपालिको प्रोग्राम हामी त्यस्तो रातिसम्म लाने होइन, योपालिको प्रोग्राम हाम्रो करिब 12:30मा हामी सम्माननीय पार्टी अध्यक्ष महोदय सम्माननीय मुख्यमन्त्रीलाई हामी स्टेजमा ल्याउँछौँ। स्टेजमा ल्याउँछौँ भने उहाँको सम्भाषण सुरु हुन्छ र 12:30देखि सुरु भएर 3, 3:30 भित्रमा हामी योपालि सकेर उहाँहरूलाई पनि सुविधासँगले घर फर्काइन्छौँ हामी।
अन्य पार्टीहरूभन्दा हामी भिन्नै छौँ, त्यसको प्रमाण र त्यसको स्वरूप नै यो हो। अनि हाम्रो माननीय अध्यक्ष महोदय एवं सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको समावेशी विस्तृत सोचको परिणाम भनेको यो हो। पक्कै यहाँले भन्नुभयो कि आज चुनावको माहौल पटक्कै छैन। केही दिन अगाडि सोसियल मिडियामा केही नेताहरूले पनि यही भन्दै थियो, चुनाव आएको जस्तो एसकेएम पार्टीको मन्त्री विधायकहरू गाउँ बस्तीमा गइरहेका छन् भनेर भन्दै थियो।
एसकेएम पार्टीको विशेषता र हामी चाहिँ जनवादी पार्टी हौँ भन्नको प्रमाण नै यो हो कि हामी चाहिँ केवल चुनावको बेला मात्र जनतालाई सम्हाल्दै, जनतालाई खोज्दै, जनताको घर दैलोमा जाने होइन।
सर, याद करोगे जिंदगी में आप।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Home Lane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
तर चुनाव सकेर सरकार मजबुत स्थितिमा रहँदा अनि चुनाव आउनु धेरै टाढो हुँदा पनि हामी जनताको घर दैलोमा जाने, हाम्रो माननीय मन्त्री, माननीय विधायक, सम्पूर्ण कार्यकर्ताहरू जनतासँग संवाद गर्ने अनि जसले पनि हाम्रो काम हेरेर हाम्रो पार्टीलाई मन पराउँछन्, नेताको सोच र उहाँको दिग्दर्शनलाई हेरेर हाम्रो पार्टीमा आउन चाहन्छन्, उनीहरूलाई ठुलो अँगालो गरेर स्वागत गर्ने, पार्टीमा सामेल गराउने, चाहे त्यो चुनावको बेला होस्, चाहे त्यो चुनावदेखि बहुत टाढोको समयमा होस्, यो हाम्रो पार्टीको कार्यक्रम हो, सिद्धान्त हो। किनभने सिक्किम क्रान्तिकारी मोर्चा पार्टी चाहिँ हामीले केवल हाम्रो कार्यकर्ताहरूको लागि, केवल हामी पार्टीमा भएको एक ग्रुपको लागि मात्र खोलेको पार्टी होइन। 4 तारिक फेब्रुअरी 2013 को दिन सोरेङको मैदानमा यो पार्टी गठन हुँदा यो पार्टी चाहिँ हामीले सम्पूर्ण सिक्किमे जनताको लागि गठन गरेको पार्टी हो। कालान्तरमा धेरैले हामीलाई बुझ्नुभयो र हामीलाई समर्थन जनाउनु भयो अनि हामी सरकारमा दुई टर्म पुग्यौँ। तर पनि कतिले कारणवश हामीलाई चिन्नु भएन। तर काम गर्दै जाँदा जसले हामीलाई काम गरेर विश्वास गर्न थाल्नुभयो, उनीहरू हाम्रो पार्टीमा आउने इच्छुक भएपछि हामीले उहाँलाई आउँदो 4 तारिक हाम्रो 14 फाउन्डेसन डेको सुअवसरमा स्वागत जनाउँदैछौँ, हाम्रो पार्टीमा जनाउँदैछौँ अनि भव्य कार्यक्रम गर्दैछौँ र यसमा हामी खुसी छौँ। अनि सम्माननीय मुख्यमन्त्री महोदय अनि पार्टीले उहाँलाई हामीले स्वागत जनाइसकेका छौँ। अनि यहाँले भन्नुभएको छ कुनै एउटा पार्टीमा मात्रै बेसी, अरू चाहिँ शून्य। त्यो त अभियसली जुन पार्टीले राम्रो काम गर्छ त्यो पार्टीमा सबै जनता आउँछै आउँछ। जुन पार्टी एकदम नकारात्मक विचारधारामा अगाडि बढ्छ, सेतोलाई पनि कालो भन्नै पर्ने बाध्यतामा उनीहरू छन्, राम्रोलाई पनि नराम्रोकै आक्षेप लगाउनु पर्ने, सकारात्मक कुराहरूलाई पनि नकारात्मक दृष्टि लगाएर नै बोल्नुपर्ने, यस्तो विचारधारा उनीहरू भएको कारणले गर्दाखेरि उनीहरूलाई छोडेर हाम्रोपट्टि आइरहेका छन्। यो चाहिँ हाम्रो निम्ति गर्व र खुसीको कुरा हो। योपालि हाम्रो पार्टीको यो हामीले बनाएको होइन, तर हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूले हाम्रो यो कार्यक्रमको थिम अथवा विषय जन आन्दोलनदेखि जनक्रान्तिदेखि जनसरकारसम्म भनेर दिनुभएको छ। र हामीले जुन जन आन्दोलन गऱ्यौँ, जनक्रान्ति गऱ्यौँ, जनसङ्घर्ष गऱ्यौँ, त्यो सङ्घर्षबाट आज हामी सत्तामा पुगेका छौँ। तर यो सत्ता चाहिँ केवल सत्ता मात्र नभएर जनसरकार हो, यो चाहिँ जनताको सरकार हो। योपालिको हाम्रो कार्यक्रमको उद्देश्य अथवा हाम्रो थिम नै जन आन्दोलनदेखि जनसरकारसम्म रहेको छ।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Nagaland सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.